अहिले चाहिँ म ठमेलमा आइपुगेको छु र ठमेलमा चाहिँ पानी किन अलिकति समस्या छ, अलिक भित्रभित्र गएँ, बाटोमा चाहिँ मैले पानी लिएँ र अहिले चाहिँ गार्डन अफ ड्रिम्समा जाँदैछु म। आज गार्डन अफ ड्रिम्समा घुम्नको लागि आएको छु। हेरौँ के कस्तो छ त्यहाँको लागि। तपाईँहरू पनि पक्कै पनि गार्डन अफ ड्रिममा आउनुभएको छ होला। केही समयपछि म त्यहाँ जाँदैछु। केशर महलमा पर्छ र केशर शमशेर जबराले चाहिँ यो गार्डन अफ ड्रिम्सको निर्माण गर्नुभएको हो। यो एकदमै प्राचीन छ र यसलाई व्यवस्थित पनि गरिएको छ, राम्रो पनि छ। युरोपको शैलीमा निर्माण भएको छ यो।
के छ ब्यागमा तपाईँको?
ब्यागमा केही पनि छैन, हेर्नु न।
खानेकुरा कपडाहरू।
खानेकुराहरू किन खानेकुराहरू लानु मिल्दैन हो?
लान पाएन, लान पाएन,
हजुर, ए खाना पाइँदैन होला कि लान पाइँदैन होला?
लान पाइँदैन।
ए
के छ?
यो चाहिँ फ्रन्ट साइडमा रहेको छ र यहाँ विभिन्न नामाकरण गरिएको छ। यसमा चाहिँ dreams inside garden outside tree water red plant रहेको छ। यहाँ बसन्त अर्थ स्प्रिङ पभिलियन सेन्ट विभिन्न सिजन होइन ऋतुहरूको अनुकूल चाहिँ बनाइएको छ। यो चाहिँ ग्रीष्मकालीन, यहाँबाट हेर्दाखेरि त्यो ग्रीष्मकालीनको सिजनलाई एक्सप्रेस गरिएको छ है त। कस्तो राम्रो वातावरण, बर्खा सिजन। अब चाहिँ हामी आर्ट ग्यालेरीमा आइपुगेका छौँ। यहाँभित्र चाहिँ जस्ट आफ्टर कन्स्ट्रक्सन, आफू कन्स्ट्रक्सन गरिसके पछाडिको यो चाहिँ निर्माण भएको हो। यो चाहिँ 1920मा चाहिँ यो फोटो लिएको रहेछ बनाएको बेलामा। फोटो क्लिक्स बाई लोलभक्त राणा। यो पनि एकदम आकर्षक रहेको छ। गार्डन अफ ड्रिम्समा पहिला यस्तो रहेछ बनाउने बेलामा। ओ गणेश भगवानको मूर्ति कस्तो राम्रो बनाएको, धेरै वर्ष अगाडि। This photo was taken from the front of the Sishir Pavilion during the construction of the pavilions and the garden. Sishir Pavilion can be seen to the left, while the second Chinese moon gate and to be gate can be seen at the center. यो सबै बनाउनु भएको चाहिँ केशर शमशेर।
यसरी आजको दिन केशर महल स्थित गार्डन अफ ड्रिम्समा हामीले बितायौँ। आजको दिन एकदमै सफल भयो जस्तो लाग्छ, एकदमै राम्रो पनि भयो। यहाँको मनमोहक दृश्यहरू, यहाँको फुल बगैँचाहरू, यहाँको दृश्यहरू यहाँहरूले पनि अवलोकन गर्नुभयो। अवश्य पनि यहाँहरूलाई पनि मन पर्यो होला भन्ने चाहिँ मलाई लागेको छ। र आज यतिन्जेलसम्म साथ दिएर हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यस्तै गरेर साथ सपोर्ट दिँदै रहनुहोला। र यदि भर्खरै तपाईँहरू चाहिँ यो च्यानलमा आउनुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो भिडियोलाई लाइक अनि तपाईँले कमेन्ट पनि गर्नुहोला, केही सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर पनि तपाईँले साथ दिन सक्नुहुनेछ। हस् त, नमस्ते।